Hello everyone, welcome back to our channel. फेरि पनि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूकोमा। आज चाहिँ के छ भन्नुहुन्छ भने आज चाहिँ तपाईँहरूले थाहा त पाइसक्नु भएको छ, त्यही पनि भनिदिइहाल्छु भनेर मात्रै हो है। आज चाहिँ अब हामी सबैजना सँगै खाना खाने भन्ने कुरा भइरहेको छ। हुन त सधैँ नै अब सँगै खाएको हो, तर पनि आज चाहिँ हामीले धेरै भयो माछा नखाएको चाहिँ, अनि त्यही भएर आज चाहिँ हामी माछा बनाएर खाने भन्ने कुरा भइरहेको छ। अनि त्यही भएर म चाहिँ हजुरहरूसँग सेयर गरौँ न त भन्ने कुरो गरेर चट्ट पारामा भिडियो बनाइदिनु लागेको है त गाइस। गाइस साथी अब जे भने नि होइन। अनि अब म चाहिँ यहाँ मम्मी चाहिँ यता बाहिरतिर के के गर्दै हुनुहुन्छ, म चाहिँ अब माछा पखाल्नु पर्ने हुन्छ। अनि त्यसपछि चट्ट लाएर फ्राई गर्नुपर्ने हुन्छ। मेरो छोरो चाहिँ यहाँनिर मोबाइल हेरेर बसिरहेछ एउटा, अनि अर्को चाहिँ कता छ, अर्को चाहिँ ऊ बाई बाई सानो, बाई टाटा।
बाई गरिदिन्छु ल। बाई गरिदिन्छु नि त अनि। बाई बाई मामु भन्दैछ नि। झुन्डेर यहीँ छोडौँ भनेको भएन क्या।
नलानु भयो भने त खै यहाँ देऊ, यहाँ देऊ पो भनेको छु। देऊ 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 आउनुहोस् आउनुहोस् आउनुहोस्।
घुम्न जानु पाएपछि त म
यस्तो फोहोरी छ कि लानु?
सफा बनाइसक्यो नि त, सफा बनाइस्यो मामु खाले।
आऊ आऊ ला।
आम्मामामा
आम्मा के गरेको, के गरेको
कसले गरी पिटेको मलाई? किन पिटेको हँ?
यो त? बाई बाई टाटा टाटा सानो।
बाई बाई गरिदिन्छु, बाई बाई गरिदिन्छु नि त। ओ लु।
ल ऊ चाहिँ अब मान्दैन, घुम्ने बानी परिसकेको छ, घुमे घुमे गरेर उस्तो चाहिँ। बाबु चाहिँ घुम्न गयो, मम्मी चाहिँ बाहिर कता के अरे सामानहरू लिनु जानुभएको होला। अनि यहाँ मम्मीले चाहिँ अघिदेखि नै माछ मछली कि ढडिया मेरै के भन्थ्यो नि एउटा यहाँ भिजाएर राख्नु भएको रहेछ। म चाहिँ पखाल्छु यसलाई। धेरै भएको थियो कि हामीले चाहिँ माछा नखाएको, अनि अब बुवाले आज खाइदिउँ न त सबैजना, पानी पनि परेको छ, चिसो चिसो पनि छ होइन, अब खाम भनेर लिएर आउनुभएको रहेछ बुबाले। अनि अब म पखाल्छु अनि तपाईँहरूलाई सबै कुराहरू देखाउँछु है त। अहिले अब फ्राई गरेको यताउता अक्रम बक्रम होइन, अब सबै कामहरू गर्नुपर्ने हुन्छ नि त गाइस, के गर्नु गाह्रो छ हो, खानालाई पनि काम गर्नु पर्यो, पकाउनु पर्यो, पखाल्नु पर्यो, धुनु पर्यो, मोल्नु पर्यो। ओहो यो पेटलाई पनि के के गर्नुपर्छ पर्छ है। थोरै खानाको लागि धेरै काम गर्नुपर्छ, बसी बसी खाना पनि पाइँदैन, बस्यो भने फेरि कसले ल्याएर खाँदैन नि होइन, आफै पाक्दैन, पकाउनु पर्यो। त्यही भएर म चाहिँ अब काम गर्छु अनि अहिले एकछिनपछि भेटौँला है त। ल मैले चाहिँ यहाँनिर अब सबै कुराहरू हालिसकेँ, बेसन, अन्डा, बेसार, नुन, यताउता होइन सबै हालिसकेँ। अब यसलाई सर्लक्क मोल्छु मैले। कस्तो घुमेको भाँडा पनि बाबा अर्कोमा राख्नुपर्ने रहेछ क्या है। अब सट्ट मोलिसकेपछि देखाउँछु म तपाईँहरूलाई यहाँ, किनभने अब एउटा हातले क्यामेरा अर्को हातले मोल्नलाई गाह्रो हुन्छ नि त साथीहरू, बुझ्नु पऱ्यो नि होइन। अब म मोलिसकेपछि देखाउँछु तपाईँहरूलाई। यहाँ तेल तताइरहेको छु म चाहिँ, यसमा गर्नु पऱ्यो भनेको कराईमा चाहिँ अलिक टाँसिने रहेछ क्या, अनि त्यही भएर अब म यो मोलिसकेपछि देखाउँछु है त तपाईँहरूलाई। ल मैले चाहिँ मोलेर यतिको बनाएँ होइन। अब यहाँ तेल पनि तातिसक्यो, तेल पनि तातिसक्यो। यो चाहिँ कस्तो अप्ठ्यारो रहेछ क्या, मैले त तेल पनि पो पोख्दिएँ त हौ साथीहरू, के हो यस्तोहरू बनाउनै आउँदैन क्या मलाई। अब म चाहिँ यहाँनिर माछली हाल्छु होइन। कहाँ गएछ यार, छैन र म देख्दिनँ त। यहाँ यस्तो चिम्टा क्या, चेप्ने चिम्टा थियो, कता गयो मम्मीले कहाँ राख्नु भएको नि, म पत्तो पाउँदिनँ यार। तातिसक्यो। अब मेरो चाहिँ यस्तो भएको छ होइन, अब धेरै उ पनि नराखेको मैले, बेसन ठिक्क राखेको, अन्डै अन्डा त तल धेरै अन्डा भयो क्या क्या हो। ए यता रहेछ। अब म चट्ट यसलाई यस्तो गरेर यहाँ अड्याएर राखेको छु है, यसरी पल्टाङ्गै भयो भने फेरि अहिले जस्तै पोख्ने होला। ऊ डर आएको मेरेको। ल फेरि म फ्राई गर्छु फेरि। अनि त्यसपछि पड्किन्छ कि, अनि मलाई त्यही भएर डर लाग्छ कि, नत्र त बनाउन त खासमा रहर चाहिँ लाग्छ, बनाऊ सबै कुराहरू जस्तो चाहिँ हुन्छ, तर बनाउनलाई अलि पड्केर बड्याङ बड्याङ आउँछ अनि डर लाग्छ क्या मलाई। ल यति हालेँ मैले चाहिँ। अब यतिलाई पाक्छ यो, त्यसपछि अरू हाल्नुपर्छ। तेल जति यहाँ सबै पोखिदिएँ मैले। मम्मीको किचन पनि मम्मीलाई सन्चो छैन, अनि त्यही भएर अलिक उ भइरह बिचरा मम्मीलाई गाह्रो भइरहेछ नि त, त्यही भएर हो। ल अब चाहिँ म सबै फ्राई गरिसकेपछि देखाउँछु, किन भन्दाखेरि यहाँ गाह्रो हुन्छ नि त, अब क्यामेरा पनि समाउनु पऱ्यो, फेरि यता काम पनि गर्नु पऱ्यो, अनि सबै कुरा गर्दाखेरि फेरि अहिले एउटा काम गर्दा 10वटा काम बिग्रियो भने त मलाई मम्मीले कोल्याप्स। त्यही भएर म सबै काम सकिसकेपछि तपाईँहरूलाई देखाउँछु। आज चाहिँ हाम्रो बुवाले यहाँ मिक्सर गर्नुभएको होइन, टमाटर प्याज स्याज यताउता माछाको लागि।
ल राइट भएछ।
आमा मैले कति ठुलो काम गरेँ आज भनेर मक्ख परेर
हामी पहिला पहिला गाउँमा पानी घट्टामा त्यस्तै गरी बोल्थ्यौँ, अब धोक्रो कता छ, नाम्लो कता हो,
यहाँ यसरी दिनुभयो बुवाले चाहिँ टमाटर, अदुवा, लसुन, प्याज।
त्यत्रै कराउँछ।
कस्तो हुँदो रहेछ त बुवा मेलसा हुँदा?
मेलसाब हुँदा सबैको चित्त बुझाउन गाह्रो।
कसरी?
अब कसैले धेरै लियो ज्याला भन्छन्, कसैले एउटाले यति नै लिन्छ नि जहिले नि भन्छन्।
आज चाहिँ कति तिर्नुभयो त?
आज तिनवटा प्याज तिरेँ।
तिनवटा प्याज। साथीहरू अब चाहिँ हाम्रो माछा नि पाक्यो भन्दा पनि भयो होइन,
आइसलाई ग्लासमा चाहिँ एउटा है
अब पाकिसक्यो भन्दा पनि हुन्छ होइन। अब ग्रेभी रेडी हुँदैछ।
मम्मी मम्मी
हजुर
पानी हाल्दा
अहिले हजुर यहाँ अब पाक्दैछ, एकछिन यसलाई मजाले पकाउनु पर्छ। यहाँ कागजै परेछ हौ मसलाको, माछा मसला।
मम्मी, खान्छु ल, खान्छु ल।
लाज हुँदैन आयो त्यस्तो भन्नलाई? अहिले हाल्ने होइन बुवा, अहिले त गनाइहाल्छ नि, यो मस्त पाक्न पर्छ, अहिले लास्टमा हाल्ने त्यो पानी।
के
उयो पकाउनु
पानी यो त पछि कति बेलाको अहिले हो पाक्नु त पाक्नु पऱ्यो नि।
यो मजाले पकाउनु पर्छ कि यो पाक्छ। अनि त्यसपछि यो माछाहरू डुबाउनु पर्छ, अनि सरम सरम भात खान पर्छ।
त्यो एउटा ग्लासमा हाल्छ,
त्यस्तो कुरो। मेरो छोरालाई यहाँ डिउ खान पर्यो रे।
त्यो एउटा ग्लास
त्यसमा होइन अरूमा खायो नि त हुन्छ त,
त्यो सेतो कप ल्याइदियो,
म पनि खाइदिउँ न त अलिकति।
सेतो कप ल्याइदियो।
फेरि मेरो भाइहरूले चाहिँ खासै मन पराउँदैनन्, अब आइहाल्छ र म खान्छु होला नि।
कसको ठुलो छ? कसको ठुलो छ?
तिम्रा भाइहरू
मेरा भाइहरू धेरै ज्ञानी छन्। आइया आमालाई पनि एउटा ग्लास लिएर आइछ नि।
ममा उइ।
हो राम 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 राम,
के गरी के
नगर त्यस्तो,
हजुर हजुर,
मेरो ढङ्ग मरु भन्थ्यो,
मेरो ढङ्ग छैन।
हो मरु भन्नु
पोखियो ढङ्ग मरु। अब मेरो छोराको पनि ढङ्ग मरु होला ऊ।
ओ
भयो ल भयो त, अब त्योभन्दा पनि कति हाल्ने हो र त्यसमा हाल।
समय छ न।
आमालाई पनि ल्याइसक्यो।
आमालाई पनि ग्लास लिएर आइस त। भयो त्यसरी, भयो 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 भयो, त्यसरी हाल्ने झन् अघि जस्तै हुन्छ, अनि बिस्तारो हाल्ने हो क्या।
तपाईँ नखाने लु,
ल त्यहाँ पनि हाल्छु,
धेरै चिसो छ कि
चिसै छ,
के हो?
बिस्तारै हाल। भयो स्टप, अलि हाल।
अब मामाहरूलाई चाहिन्छ।
यति छ।
मामाहरूले खाँदैन,
तेरो कुन हो?
म
यहाँ न,
यहाँ यहाँ क्या यहाँ।
बिर्कोमा राख्ने हो क्या,
मेरो
राख्दैछु नि मामालाई।
के रुएर बस्यो कस्तो अनुहार त कहाँ हुनुहुन्छ हौ बुवा तपाईँ? आमै ल चेयर्स नगर्ने आयन्स?
यहाँ न।
टेस्ट गरौँ न त ल, तिनवटा टेस्ट गरौँ।
चेयर्स।
मेरो पोखेको।
किन कुचु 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 पारेको मुखभित्र चाहिँ? हँ?
बिउको लोभले खप्नु छैन।
किन खनाएको त्यो सानो बोतलमा चाहिँ?
ला ला।
मलाई यो चाहियो।
यो।
पोखेला नि, यताको यता खन्यो कि अन्त हुन्छ।
साँच्ची चाहियो, साँच्ची चाहियो।
भाइ भाइ उठ्छ अहिले।
यो समात, यो समात पहिला, यो पहिला समात।
ल अब डढ्ने हो कि भित्र है।
डर।
खाऊँगी।
धेरै खानु हुँदैन क्या, खानु
खा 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 खा
खा खा।
हुँदैन। कोक भन्ने त कस्तो लोभी।
खा।
पाक्यो होला है।
मम्मीले यहाँ यसरी फ्राई गर्दै हुनुहुन्छ चट्टै मसलाहरूको। हाम्रो मम्मी चाहिँ कुकिङमा एकदम पर्फेक्ट हुनुहुँदैछ क्या।
यो भान्जो भन्नु त
अब चाहिँ
धेरै बोल्छ धेरै।
मम्मीले बिरयानी चाहिँ खतरा बनाउनुहुन्छ अनि माछा पनि दामी बनाउनुहुन्छ। मम्मीले र मैले मिलेर बनाएको कस्तो हुन्छ
अब खाएपछि थाहा हुन्छ नि, खाएपछि थाहा हुन्छ।
है। त्यही त नि, मम्मीले चाहिँ धेरै मिठो बनाउनुहुन्छ अहिले त, खतरा।
यो भान्जा हो भन्नु त लैजा, चिनी राख्नु पर्यो त।
भान्जो र मामा चाहिँ गए। के खाएको? के हो त्यो?
माउरी।
के को?
कोदो भन्न मिल्दैन, सेतो छ मकैको।
अनि यसो हाम्रो युट्युबतिरको मान्छेहरूलाई पनि केही केही भनिदिनु त बा।
कहाँ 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 होलान्, को को होलान् अब म
जहाँ जहाँका भयो नि, जो जो भयो नि भिडियो हेरिदिनु मेरो छोरीको, केही गर्छ रे यो क्षेत्रमा भनिदिनु न।
नचिनेका मान्छेहरूसँग बोल्न गाह्रो हुन्छ।
त्यो बोल्न गाह्रो हुन्छ त, बोलेर यसो अट्र्याक्सन गरिदिनु न।
ऊ आँखामा बत्ती पर।
भन्नु न, भन्नु के होला त लौ।
के भन्ने, के भन्ने?
गाह्रो हुँदो रहेछ है बुवा।
साथीहरूलाई आइदिनुहोस्, खाइदिनुहोस्, यताउति बताइदिनुहोस् न, यतैमा झुलिदिनुहोस् भन्नु न।
म अहिले नभनौँ।
भन्नु न अहिले नभन्नु ल, अहिले नभन्ने रे। त्यसो भएदेखि अब भइगयो होइन, के भनिराख्नु। अब यति नै हो भिडियो आजको चाहिँ। अब खाएको के देखाउनु होइन मम्मी?
थुक आउला फेरि, राल आउला।
अन्त नि अब जे छ जस्तो छ त्यही हेरिदिनु होला, माया गरिदिनु होला। अनि सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भनिदिनु न मम्मी।
मैले अस्ति नै भन्दैछु, फेरि पनि अब त्यही भनिदिन्छु नि त, लाइक कमेन्ट सब्सक्राइब सबै गरिदिनु होला भनेर भनिदिन्छु।
ल यति भन्दै आजको लागि के भयो, Tata bye bye.
ताई ताई।